आदरणीय दर्शकवृन्दहरू नमस्कार। यो दोलखा जिल्ला शैलुंग गाउँपालिका वडा नम्बर 8 भैँसे बजार नजिकै रहेको शारदा माध्यमिक विद्यालयको गेट हो। यसबाट हामी विद्यालय प्रवेश गर्दैछौँ। अहिले यो विद्यालयको रूप नै परिवर्तन भएको छ। यो विद्यालय वरिपरि विभिन्न फुलहरूको सुगन्धले मन्त्रमुग्ध बनाएको छ। यो विद्यालयमा साधारण धार मात्र नभएर प्राविधिक विषयमा पनि यहाँ पढाइ हुँदो रहेछ। 18 महिने भेटनेरी र 3 वर्षे कृषि डिप्लोमा अध्ययन गरेपछि बालबालिकाहरू पछि गएर आत्मनिर्भर हुने अप्ठ्यारो नपर्ने विद्यालयको भनाइरहेको छ।
Good morning everyone. आज न्युजको हेडलाइन भन्ने पालो एल हाउसको भएकाले म उपस्थित भइसकेकी छु। आजको न्युज यस प्रकार रहेका छन्। काठमाडौँको न्यु रोडमा भत्किएका सडक 2 दिनभित्र पुनर्स्थापना गर्न सरकारद्वारा महानगरपालिकालाई निर्देशन। विपक्षी गठबन्धनमा माधव कुमार नेपालको इन्ट्री, मधेसबाट केन्द्रको सत्ता गठबन्धनलाई धक्का दिने तयारी। देवान निवासमा माधव कुमारले पोखे दिगदारी। ठगहरूले केही ठुला सहकारी बदनाम र समस्याग्रस्त बनाएका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। धन्यवाद।
Hands down. Stand at ease.
My dear companies, today in front of you all, I am going to deliver a short speech on the topic of discipline. Discipline is the system of rules to manage student behavior. It maintains a productive school environment and teach students to respect the rules.
It's time for quiz. Good morning everyone. आज क्विज भन्ने पालो व्हाइट हाउसको भएकाले म उपस्थित भइसकेको छु। आजको क्विजको प्रश्नहरू यस प्रकार रहेको छ। कक्षा 1 3 का भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। हामी बस्ने जिल्लाको नाम के हो? राइट एन्सर, यसको राइट एन्सर रहेको छ दोलखा। यो प्रश्न रहेको छ 4-5 को लागि। संसारको सबैभन्दा बढी सर्ने रोग कुन हो? Right answer, यसको सही एन्सर रहेको छ रुगाखोकी। यो प्रश्न रहेको छ 9-10 को लागि। रूपाताल कुन जिल्लामा पर्छ? Right answer, यसको राइट एन्सर रहेको छ काभ्रे जिल्ला।
बर्खामा हिलो र हिउँदमा धुलो, यसको कमी गर्नको लागि अब छिट्टै नै धुलोरहित विद्यालय बनाउने प्रह मानबहादुर तामाङ सरले जानकारी दिनुभएको छ। कैयौँ विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या घटिरहेको बेला यहाँ प्रशस्तै विद्यार्थीहरू रहेको देखियो।
How are you all? We are fine, thank you, sir. All of you fine? Yes, sir. Okay, please have your seat. Thank you, sir. Merchant means what? Merchant. M-E-R-C-H-A-N-T, merchant. Merchant means what? Oh, in your mother tongue, that is Nepal. What is Vyapari? In another word, we can say that is a business man.
यहाँ पुस्तकालयको राम्रो व्यवस्था रहेको छ भने कम्प्युटर ल्याब र म्युजिकल क्लासको समेत व्यवस्था रहेको रहेछ। सुन्दर शैलुङको काखमा रहेको यो विद्यालय हेर्ने र देख्नेहरूको लागि समेत उत्कृष्ट बन्दै गइरहेको छ। भौतिक सुविधाहरू राम्रो बनाउँदै शिक्षाको गुणस्तर वृद्धिको लागि यहाँका शिक्षक शिक्षिकाहरू बिहान 6 बजेदेखि बेलुका 5-6 बजेसम्म काम गरिरहनु भएको देखियो। हुन त अझै पनि यो विद्यालयमा विद्यार्थीको अनुपातमा शिक्षक पर्याप्त नहुनुले शिक्षामा गुणस्तर हासिल गर्न अप्ठ्यारो पर्ने हो कि भन्ने पनि लाग्न सक्छ।
बालबालिकाहरूको सुन्दर भविष्यको लागि खेल्दै सिक्दै कार्यक्रम अन्तर्गत ECD programme शैलुङ 8 भैँसेमा रहेको सारदा माध्यमिक विद्यालयको एउटा उदाहरणीय काम भनेर हामीले यसलाई भन्न सकिन्छ। दर्शकवृन्दहरू
विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी हुँदै आएको यो विद्यालय खेलकुदमा पनि अघि बढिरहेको छ।
मिठो। अनि ओरेन्जलाई नेपालीमा के भनिन्छ? सुन्तला। सुन्तला। के भनिन्छ? सुन्तला। हो। अनि यो हेर्नुहोस्, यो यू। अब यता चित्र हेर्नुहोस्, यो के को चित्र? छाताको हो। अनि यो माथिको ल रोशनले माथिको पढ्नुहोस् त।
शिक्षाको गुणस्तर वृद्धि गर्न बेला बेलामा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र विद्यालयबीच विभिन्न विषयमा छलफल हुने गरिएको पनि पाइएको छ।
नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँ?
ठिक छु। अनि अहिले बिरामी बालबालिकाहरू कतिको हुनुहुन्छ, के छ अहिले स्वास्थ्य, के छ अवस्था अहिले?
त्यो त आइ नै रहेको हुन्छन् होइन, अघि पनि भर्खरै भर्खरै दुई तिन चारजना आयो होइन, कोही चोटपटक लाग्ने, कोही पेट दुख्ने, कोही ज्वरो आउने, टाउको दुख्ने, देखिन मात्रै नदेखिने हो, तर एकदम आइ नै रहेको हुन्छ।
हजुर हजुर।
भर्खरै म बसेको एकछिन छुट्टी पनि
ए भनेपछि अहिले अब गर्मीको मौसम छ होइन, यो बेलामा रोगहरू प्रशस्त आइरहेको छ।
हो, एकदम टाउको दुख्ने त्यस्तै त्यस्तै छ अहिले त।
हजुर, भनेपछि सामान्य उपचार तपाईँले गरिरहनु भएको छ, औषधि उपचारको कमी त छैन नि?
एकदम मैले सक्ने जति सब अहिले केही पनि छैन, भयो कमी हुने बित्तिकै म लिएर आइहाल्छु हाम्रो स्वास्थ्य चौकीबाट, पालिकाबाट पनि आउँछ, अनि त्यहाँबाट आफूले सक्ने जति एकदम दिइरहेको छु बेस्ट।
ए ठिक छ। तपाईँ यो स्कुल विद्यालयभित्रबाट के कति सन्तुष्ट रहनु भएको छ, के छ तपाईँको?
एकदम सन्तुष्ट छु, एकदम खुसी छु, एकदम आफूले बेस्ट दिइरहेको छु, एकदम त्यही हो मेरो त।
सन्तुष्ट हुनुहुन्छ है? ए हस्, ल धन्यवाद है, समयको लागि धन्यवाद।
हस्, thank you.
विद्यार्थीहरूलाई सुरक्षित खाना र खाजाको लागि भनेर विद्यालयभित्रै क्यान्टिनको समेत व्यवस्था रहेको छ। तीनवटा आकर्षक भवन रहेको यो विद्यालयमा सुरक्षित शौचालयको समेत व्यवस्था रहेको देखियो। आशा छ यो विद्यालयलाई स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले उच्च मूल्याङ्कन गर्नेछ। हस् त, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट म ओझेल पर्दछु। नमस्कार।